नमस्कार, मोटिभेसन एन्ड लाइफको चोरकसम्म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रमेश कार्की। अन्य दिनहरूको भन्दा आज अलिकति बढी नै मुस्कुराहट र बढी नै एक्साइटमेन्टको साथमा प्रस्तुत भएको छु, किनकि आज म तपाईँलाई त्यस्तो विषयवस्तु दिँदैछु जसले तपाईँको जीवन परिवर्तनको लागि एउटा महान रेभोल्युसन ल्याउन सक्छ, रेभोल्युसन सिद्ध हुन सक्छ। आज त्यस्तो विषयवस्तु दिँदैछु जुन विषयवस्तु तपाईँको जीवनको लागि निकै नै उपयोगी सिद्ध हुनेछ, तपाईँको जीवनको लागि अति नै आवश्यक सिद्ध हुनेछ, तपाईँको जीवनलाई पूर्णता दिलाउनको लागि एउटा मापदण्ड सिद्ध हुनेछ। अब जीवनको पूर्णताको कुरा आइहाल्यो र विषयवस्तु म सुरु गर्न चाहन्छु र त्योभन्दा पहिले तपाईँलाई अनुरोध गर्न चाहेँ अन्तिमसम्म साथमा रहनुहोला, किनकि अल्पज्ञान नै त्यो दोधारे तरबार हो जसले लिनेलाई पनि काट्छ र दिनेलाई पनि काट्छ। त्यसैले मैले दिएको ज्ञानलाई तपाईँले पूर्ण रूपमा हासिल गर्नको लागि अन्तिमसम्म साथमा रहनुहोस्। र त्योभन्दा पहिले अर्को पनि अनुरोध गर्न चाहेँ, यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गर्नुहोला। र अब चाहिँ मैले विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। हामीले पाएको, प्राप्त गरेको यो जीवन संसारको सबैभन्दा श्रेष्ठ जीवन त हो। संसारका अनगिन्ती जीवनहरूमध्ये सदाचार र दुराचार अनगिन्ती जीवनहरूमध्ये मानव जीवन सबैभन्दा श्रेष्ठ त छ, किनकि मानवमा पर्याप्त चेतना छ, पर्याप्त रचनात्मकता छ, पर्याप्त क्षमता छ, तर पनि हामीले यो जीवनलाई पूर्ण रूपले बाँच्न भने सकिरहेका हुँदैनौँ। पूर्ण रूपले कसरी बाँच्न सकिरहेका हुँदैनौँ त? संसारमा कैयौँ यस्ता मान्छेहरू छन् जोसँग चाहिँ असीमित सम्पत्ति छ, जोसँग चाहिँ सम्हाल्नै नसक्ने, सङ्घाल्नै नसक्ने सम्पत्ति भएर पनि उनीहरू खुसी हुन सक्दैनन्। उनीहरू सुखी होलान्, तर सुखको मतलब खुसी होइन। त्यसैले संसारमा त्यस्ता मान्छेहरू छन् जोसँग सबै थोक छ, तर पनि उनीहरू केही नभएका जस्ता छन्। संसारमा त्यस्ता जीवनहरू पनि छन् जोसँग चाहिँ सबै व्यक्तिहरू छन्, आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, आफन्तहरू छन्, वरिपरि साथीभाइहरू छन्, फ्यान फलोवरहरू छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि छन्, तर पनि उनीहरूको जीवन पूर्ण हुँदैन। किन? कारण के? किनकि त्यहाँ खुसी हुँदैन। किनकि जीवनलाई पूर्ण रूपमा बाँच्नको लागि त त्यहाँ खुसीको आवश्यकता पर्छ नि। जबसम्म हामी खुसी छैनौँ तबसम्म हाम्रो जीवन कहिले पनि पूर्ण भएको हुँदैन। र जीवनलाई खुसी बनाउनको निम्ति त्यसको पहिलो मापदण्ड नै सन्तुष्टि हो। जबसम्म हामी सन्तुष्टि नै हुन सक्दैनौँ भने खुसी कसरी हुन्छौँ? हाम्रो मन कतै कतै जलिराखेको छ, हाम्रो मस्तिष्कमा कतै कतै इच्छा आकाङ्क्षाहरू बचेका छन्, इच्छा आकाङ्क्षाले डेरा जमाएको छ र हाम्रो मन कुनै कुराप्रति आसक्त छ, असन्तुष्टि छ, कुनै कुराप्रति चाहिँ आकर्षित छ र त्यो कुरा हामीलाई प्राप्त भएको छैन भने हामीलाई असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टिको कारणले गर्दा हामीले खुसी हुन सक्दैन। भलै हामीसँग खर्च गर्नको लागि, भौतिक सुख सुविधा किन्नको लागि सम्पत्ति होस्, सहयोग गर्ने नातेदारहरू हुन्, परिआएको खण्डमा चाहिँ जुनसुकै हदसम्म पनि जान सक्ने साथीहरू हुन्, अथवा चाहिँ भावनाहरू साटफेर गर्न सक्ने, आफ्नो दुःख बिसाउने जीवनसाथी होस्, प्रेमी प्रेमिका होस्, तर यदि त्यहाँ सन्तुष्टि छैन भने त्यहाँ खुसी कसरी हुन सक्छ? र यदि त्यहाँ खुसी छैन भने जीवन पूर्ण कसरी हुन सक्छ? त्यसैले खुसी पूर्ण जीवन हुनको लागि खुसी चाहिन्छ र खुसी हुनको लागि सन्तुष्टि चाहिन्छ। खुसी हुनको लागि आवश्यक पर्ने अनगिन्ती मापदण्डहरूमध्ये, थुप्रै मापदण्डहरूमध्ये सन्तुष्टि एक हो। सन्तुष्टि भएर मात्रै जीवन खुसी हुन्छ र पूर्ण हुन्छ भन्न सकिँदैन। तर जीवन पूर्ण हुने अनगिन्ती मापदण्डहरूमध्ये पहिलो मापदण्ड र सबैभन्दा श्रेष्ठतम मापदण्ड सन्तुष्टि हो, खुसी हुनको लागि। र त्यो सन्तुष्टि कसरी प्राप्त गर्ने त? हामी के गर्छौँ भने सन्तुष्टि भौतिक चिजहरूमा चाहिँ हाम्रो सन्तुष्टि खोजिरहन्छौँ। आज मैले 1000 कमाएको छु, भोलि 10,000 कमाएँ भने खुसी हुनेछु, 10,000 कमाउँछु तर पनि म त्यहाँ खुसी हुँदिनँ, किनभने मलाई त्यो 10,000 कमाइसकेपछि 1 लाख कमाउने म भित्रबाट आकाङ्क्षा आउँछ। आज मसँग साइकल छ, तर वरिपरिका मान्छेहरू सबैले चाहिँ मोटरसाइकलमा हिँडेको देख्दाखेरि मलाई कहीँ कतै त्यो मोटरसाइकलको आकाङ्क्षा जागेर आउँछ र जबसम्म त्यो प्राप्त हुँदैन तबसम्म म असन्तुष्ट भइरहन्छु। तर त्यो प्राप्त गरिसकेपछि पनि केही समयसम्म त त्यो सन्तुष्टि हुन्छ, त्यो क्षणिक सन्तुष्टि, त्यो केही दिन अथवा चाहिँ केही हप्ता, केही महिना नै होला। त्यसपछि त्यो मोटरसाइकलमा चढेको मान्छेले त कार चढेर हिँड्नेलाई पो हेर्छ त। त्यसपछि ओहो उसको जस्तै कार चढ्न पाएको भए, त्यो असन्तुष्टि हुन्छ क्या। त्यो असन्तुष्टि, किनभने त्यो असन्तुष्टिले गर्दा हामीलाई खुसी हुन दिँदैन। जुन भौतिक सुख सुविधाले, भौतिक उपलब्धिले हामीलाई दिने खुसी भनेको पर्मानेन्ट कहिले हुन सक्दैन।
त्यो मात्र टेम्पोररी, त्यो केही समयको लागि हुन्छ। तब हामी सदैव सन्तुष्ट कसरी रहने? हामी सदैव सन्तुष्ट रह्यौँ भने त हामी खुसी रहन्छौँ र जब हामी खुसी रहन्छौँ तब हाम्रो जीवन पूर्ण हुन्छ। र पूर्ण जीवन बाँच्नको लागि सन्तुष्टि अति आवश्यक छ। सन्तुष्ट रहनको लागि हाम्रो पूर्वीय दार्शनिक, हाम्रो पूर्वीय सभ्यताका महान दार्शनिक चाणक्यले एउटा आफ्नो चाणक्य नीतिमा एउटा श्लोक बताएका छन् र जसले हामीलाई पूर्ण जीवन बाँच्नको लागि केही मार्गनिर्देशन गर्न सक्छ, केही हदसम्म उसले सघाउन सक्छ, सहयोग गर्न सक्छ। हाम्रा महान दार्शनिक चाणक्यले आफ्नो चाणक्य नीतिको द्वितीय अध्यायको तृतीय श्लोकमा व्यक्त गरेका छन् कि हामीले सुखसँग कसरी बाँच्ने, हाम्रो जीवनलाई पूर्ण कसरी बनाउने, हामी आनन्द कसरी हुने। आनन्दित हुनु भनेको, खुसी हुनु भनेको आनन्द, आनन्द भनेको स्वर्ग, आनन्द भनेको मोक्ष, आनन्द भनेको सबैभन्दा महान उपलब्धि। अध्यात्म नमान्नेहरूको लागि पनि आनन्द त मान्नुहुन्छ होला नि। आज त हामी आधुनिक भौतिकवादको दुनियाँमा छौँ, आजका मान्छेहरू आधुनिक भौतिकवादीहरू हुनुहुन्छ, तर अध्यात्म त हामी अस्वीकार गरे तापनि आनन्द अस्वीकार गर्न सक्दैनौँ, खुसी अस्वीकार गर्न सक्दैनौँ, आकाङ्क्षा अस्वीकार गर्न सक्दैनौँ। त्यसैले यदि हामीले चाहिँ आनन्दलाई स्वीकार गर्ने हो भने आनन्द नै स्वर्ग हो, आनन्द नै मोक्ष हो। त्यसैले त्यहाँ आनन्दित भएर कसरी बाँच्ने, अथवा चाहिँ त्यहाँ व्यक्त गरिएको छ कि स्वर्ग कसरी प्राप्त गर्ने। स्वर्गको मतलब माथिवाला स्वर्ग होइन, यही जीवनलाई आनन्दित ढङ्गले कसरी बाँच्ने। जुन स्वर्गको सुख, स्वर्गको सुविधाहरू र स्वर्गको जुन जीवनको बारेमा चर्चा गरिएको हुन्छ, त्यस्तो जीवन हामीले यहाँ कसरी बाँच्ने, त्यसको एउटै मात्र तरिका छ, सन्तुष्टि। सन्तुष्टि, सन्तुष्टिभन्दा अर्को कुनै तरिका छैन। हाम्रा पूर्वीय सभ्यताका महान दार्शनिक चाणक्यले आफ्नो चाणक्य नीतिको द्वितीय अध्यायको तृतीय श्लोकमा व्यवस्था गरेका छन्, तृतीय श्लोकमा बताएका छन् कि हामीले कसरी स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ अथवा कसरी हामीले जीवनलाई पूर्णता दिन सक्छौँ। त्यहाँ बताइएको छ, त्यहाँ लेखिएको छ, यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस्य सन्तुष्टि तस्य स्वर्ग इहैव हि। यस्य, फेरि सुन्नुहोला, यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस्य सन्तुष्टि तस्य स्वर्ग इहैव हि। अर्थात् जसका सन्तानहरू, जसका छोराछोरीहरू आज्ञाकारी छन्, सबैभन्दा पहिला पारिवारिक कुरा छ है, सन्तुष्टि हुनको लागि परिवारबाट सुरु हुन्छ, पारिवारिक वातावरणबाट सुरु हुन्छ, पारिवारिक आत्मीयताबाट सुरु हुन्छ, पारिवारिक नाता सम्बन्धबाट सुरु हुन्छ, पारिवारिक व्यवस्थाबाट सुरु हुन्छ। त्यसैले त्यहाँ सबैभन्दा पहिला यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी, अर्थात् जसका छोराछोरीहरू, जसका सन्तानहरू आज्ञाकारी छन्, जसको श्रीमती गुणवान छन्, जसकी श्रीमती नीतिवान गुणवान छन्, र विभवे यस्य सन्तुष्टि, जो आफ्नो वैभवमा, जो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट छ, चाहे कम होस् चाहे धेरै होस्, चाहे उसँग हुँदै नहोस्, तर पनि ऊ सन्तुष्ट छ, तस्य स्वर्ग यहै बहि, त्यसको निम्ति स्वर्ग यही हो। त्यसको निम्ति स्वर्ग खोज्न कहीँ जानु पर्दैन, किनकि त्यहीँ आनन्द छ उसको। त्यहाँ के उक्त श्लोकको अनुसार सबैभन्दा पहिले हाम्रो पारिवारिक वातावरणमा तादात्म्यता हुनुपर्छ, पारिवारिक सन्तुलन हुनुपर्छ। परिवारमा चाहिँ लोग्नेले स्वास्नीको अनादर गर्ने, स्वास्नीले लोग्नेको अनादर गर्ने, छोराछोरीहरू चाहिँ तर्के मर्के कर्के के के भएर हिँड्ने भयो भने त्यहाँ वातावरण सन्तुलन हुन सक्दैन, पारिवारिक वातावरण सन्तुलन हुन सक्दैन। हामीले हाम्रो जीवनलाई आनन्दपूर्ण तरिकाले बाँच्नको लागि, हाम्रो जीवनलाई पूर्णता प्राप्त गर्नको लागि जुन खुसी चाहिन्छ, जुन सन्तुष्टि चाहिन्छ, त्यो पहिलो कुरा परिवारबाट आउँछ। त्यसैले पारिवारिक वातावरण जबसम्म सन्तुलन हुन सक्दैन नि, परिवारका मान्छेहरू एकअर्काप्रति जबसम्म आत्मीय बन्न सक्दैनन् नि, तबसम्म पूर्ण जीवन एका त्यसको कथा। हामीले सपना सुतेर देख्ने सपना, तर जब पारिवारिक वातावरण सन्तुलन हुन सक्छ र जब पारिवारिक व्यक्तिहरूका परिवारका सदस्यहरूभित्रको जुन तादात्म्यता आत्मीयता बढ्छ, र दोस्रो कुरा जो आफ्नो वैभव, आफ्नो सम्पत्ति र आफ्नो सुविधा, उसको भौतिक सुविधाप्रतिको जो आफू सन्तुष्ट छ, त्यसको निम्ति स्वर्ग कहीँ पाइँदैन। त्यसको निम्ति स्वर्ग नै यही जीवन नै स्वर्ग, पृथ्वी नै स्वर्ग हो। त्यो दन्त्य कथाहरूमा लेखेको, त्यो शास्त्रहरूमा लेखेको स्वर्ग होइन। हामी वास्तविक जीवनको स्वर्गको कुरा गर्दैछौँ। बल्ल हामी हाम्रो जीवनलाई आनन्दित तरिकाले बाँच्न सक्छौँ, सन्तुष्ट भएर बाँच्न सक्छौँ र सन्तुष्ट भएपछि खुसी आफै आउँछ र खुसी भएपछि जीवन पूर्ण हुन्छ। त जीवन पूर्णता, जब जीवन पूर्ण हुन्छ, जहाँ खुसी हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ आत्मीयता हुन्छ, त्यहाँ सफलता आउँछ र त्यहाँ जहाँ सफलता आउँछ त्यहाँ सम्पत्ति आउँछ, ऐश्वर्य आउँछ। तब हाम्रो जीवन सदैव पूर्ण रहन्छ। हामीले हाम्रो जीवनको अर्थहरू भेटाउन सक्छौँ, हामीले हाम्रो जीवनको सार्थकता भेटाउन सक्छौँ, यथार्थता भेटाउन सक्छौँ। हामीले बाँच्नको लागि पाएको जिन्दगी जसरी बाँच्नुपर्ने त्यसरी बाँच्न सक्छौँ। कृपया तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोस्। र यो भिडियो यदि तपाईँलाई प्रभावकारी लाग्यो, तपाईँलाई युजफुल लाग्यो भने यसको सिद्धान्त, यसको ज्ञान आफ्नो हितैषीहरूलाई, आफ्नो प्रियजनहरूलाई बाँड्नुहोस्, त्यसको लागि सेयर अवश्य गर्नुहोला। र यदि तपाईँ साहित्यिक संसारमा पनि तपाईँ झुम्न चाहनुहुन्छ, साहित्यिक आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने रमेश घर्ती साहित्य संसार च्यानलमा गएर तपाईँले त्यहाँ पनि भिजिट गरेर आफ्नो साहित्यिक उपलब्धिहरू, साहित्यिक रसहरू प्राप्त गर्न सक्नुहुन्छ भन्दै अब यथाशीघ्र अर्को श्रृङ्खलामा भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते।